यति महँगो मुता यार।
अँ, अहिलेसम्म जिन्दगीको सबभन्दा महँगो होला।
ए, यो भिडियो बनाइरहेको छु क्या यो।
होइन, मुताइसम्म मात्र कुरो भयो, ठिक छ।
$150को मुठाई। कतिजना जानुभएको थियो
त्यतिखेर शाश्वत दाई, म, सन्तोष,
हजुर,
ए, को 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 पिसाब फेरेको थाहा पाइहाल्यो।
केवल।
अलि थोरै खाएछ नि दाइ, नत्र त छेरौटी लाग्थ्यो होला।
केवल अनि त्यहाँ पछाडि त्यो दुईजना नेपालबाट शाश्वत दाईको साथीहरू आएको थिए।
अँ,
के अरे, तिनीहरूको नाम मैले बिर्सेँ अहिले ठ्याक्क।
मैले भनिदिउँ।
भन त, पर्वत र अर्को पर्वतसँग बस्ने भाइ चाहिँ कोही थियो तिनीहरू।
पर्वत अँ।
अनि यति नै थियौँ त्यहाँ, 6-7 जना थियौँ। अनि
छजना हुनुभयो।
छजना थियौँ। अनि एउटा जुन गाइड थियो यहीँबाट सफारीमा, उसले पनि मुत्यो नि।
उसले पनि मुतेको थियो, कसरी सेयर गर्यो?
तर त्यसले कस्तो गाइडलाई फाइन तिराउनु पर्ने क्या तिमीले?
होइन, उसलाई चिन्नु भयो नि त हामीले।
चार्ज ब्याक गर्नुपर्ने गाइडलाई थियो क्या सुजन, चार्ज ब्याक गर्नुपर्ने गाइडलाई थियो। गाइडले राम्रोसित गाइड गर्नु छ नि त।
त्यही त।
गाइडलाई चाहिँ तिराउनु पर्ने हो नि त, होइन?
गाइड पनि फेरि आफ्नै मान्छे थियो कि यहीँ चिने जानेको।
मलाई थाहा थिएन होला।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो।
नुङ्गेमा चाहिँ ऊ के भन्छ, युगान्डाको र अर्को युएसको पनि आउँदैछ अरे नि, इन्टरनेसनल हाम्रो म्याराथन रनरहरू।
ए, त्यहाँ कति पैसा रहेछ भाइ? अलि महँगो छ कि क्या हो नुङ्गेवाला चाहिँ?
त्यहाँ कति चार्ज थाहा भयो सजिलो।
त्यता त त्यो नेपालबाट प्रकाश दाईहरू नि आउनुहुन्छ अरे हो।
हँ?
प्रकाश दाईहरू नि आउनुहुन्छ अरे।
कहिले?
त्यही नुङ्गेवाला म्याराथनमा प्रकाश दाई अनि दिपु दाई।
हो र?
अहिले हो र यसपालि? ए
ऊ युगान्डाबाट चाहिँ सुनेँ मैले अस्ति शाश्वतले भने, युगान्डा र युएसएबाट चाहिँ आउनुहुन्थ्यो।
ओके,
युएसएबाट दाईहरू नि आउँदै हुनुहुन्छ भन्नुहुन्थ्यो कि।
ल गजब गजब, त्यो त गजबको ट्रिप हुने भयो त, दुईवटा ट्रिप नेक्स्ट मन्थ।
फ्राइडे जाने, त्यहाँ सुत्ने,
उतै सुत्ने तरिकाले अरे गएर
फ्राइडे जाने सुत्ने र अनि शनिबार चाहिँ दौडिने।
उतै। अब त्यो शनिबार म्याच छ, फ्राइडे गएर रेस्ट गरेर बिहान दौडिने।
बिहानै सबेरै दौडिन थाल्नु पऱ्यो नि त, त्यही भएर।
त्यहाँ त 200 किलोमिटर पनि दौड्दो रहेछ भनेपछि, 200 किलोमिटर
हजुर, 200 किलोमिटर
रातभरि, दिनभरि रातभरि दौडिने त्यहाँ त, होइन?
साँच्चै?
अँ अँ
सिरियसली? अब को दौडिन्छ त त्यस्तो बाउला?
दौडिने हुन्छ अरे त्यहाँ।
जतिखेर थकै लाग्यो नि गाडी चढ्ने दाइ।
त्यो पनि पाउँछ अरे त्यहाँ, गाडी गुडिरहेको हुन्छ अरे।
अँ
अनि हामीलाई केही गाह्रो भयो भने गाडीमा बसेर जाने, अनि फेरि दौडिनु मन लाग्यो फेरि ओर्लिने।
ए, अलि एपिक एक्सपिरियन्स हो जस्तो।